Hi everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म Bulpi The Real No More Cry, produced by Zen Everywhere, Zen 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 Studio. Woo! So yeah, let's watch it. Let's listen it. No More Cry.
Bulpi, huh?
Oh, huh?
Feel me. Check, check, huh. Yeah. जब म सम्झिने गर्छु विगतका दिनहरूलाई, मनलाई सम्झाउँछु जे हुनु भएको नो मोर क्राई। सक्दिन हार्नु, खुसी राख्नु मन छ आमालाई। घरबाट टाढा छोरो 3 वर्ष थियो बेपत्तै। गर्दैछु चरित्र हत्या, I feel like a homicide। ढाडपछि छुरा हान्नेहरू छैन कमी कोही, मनमै छ कुरा।
जब एज बढ्दै जान्छ होइन, एन्ड then you realise कि तिम्रो वरपरको मान्छेहरूले तिमीलाई कति ड्र्याग गर्न खोजिरहेको थियो हुन्छ नि। त्यो एक टाइम एक पोइन्ट पुग्छ के, अनि रियलाइज हुन्छ कति ड्र्याग गर्न खोजेको थियो, तिमी नै थियो त्यो सबै कुरालाई होल्ड गरिराख्ने हुन्छ नि। अगाडि राम्रै प्रिटेन्ड लाइक प्रिटेन्ड हुन्छ नि, प्रिटेन्ड गर्न चाहिँ मान्छेहरूलाई आउँछ है। लाइक मेरो चाहिँ फेसमै देख्छ के कस्तो छ भनेर, त्यसो प्रिटेन्ड गर्न चाहिँ सक्दिनँ म। त्यही भएर नि कति घाटा हुन्छ मलाई कति कुराहरूमा होइन। अनि पछाडिबाट छुरा हान्नेको त कमी हुँदैन, अरू हुँदैन क्या, त्यो मान्छेहरू सबै आफ्नै सर्कलकै मान्छेहरू हुन्छ, त्यो चाहिँ हामीले चिन्न नसकेको मान्छे हुन्छ। जेन्युन मान्छे पाउन चाहिँ भेरी हार्ड यो हुन्छ नि। मैले यो टाइम यो एजसम्म आएपछि चाहिँ मैले यो कुरा यति धेरै बुझेँ, यति धेरै बुझेँ। अनि मैले फाइनल्ली अबको टाइम आएर चाहिँ मैले मान्छेहरूलाई कट अफ गर्न सिकेँ हुन्छ नि। कट अफ गर्नै नसक्ने क्या, मान्छेहरूलाई होल्ड गरेर राख्ने मेरो त्यस्तै छ, त्यस्तै नै छ बानी। अनि नाउ चाहिँ no more, no more cry, no more hurting myself हुन्छ नि। त्यहाँ म अर्कै एरामा छु हुन्छ नि। I love myself. अनि त्यहाँ मलाई बाल छैन क्या, जसले मलाई राम्रो गर्छ मेरो लागि छ, म उसको लागि मात्रै छु क्या, उनीहरूको लागि मात्रै छु। त्यो over love, over care, over attention नै आफ्नै लागि हानि हुन्छ है।
Like a homicide। ढाडपछि छुरा हान्नेहरू छैन कमी कोही, मनमै छ कुरा भन्न सक्दिनँ म अरूलाई। चाहन्थे म खुसी बस्न, भिजे जहिले आँसुमय। म हिँडे आफ्नो मर्जी गर्दै, घरको बालै थिएन मलाई सोच्दै। साथीभाइ सबै मैले छातीभित्र राखे, मिल्ने केटाहरू सबलाई। निस्किन खोज्दा फस्ने रहेछ सडक दलदल जस्तै, अझै चलिरहेछ समय होइन म र तिमी एउटै। मुख गाडी ठिक्क गर्छौ, ढाड पछाडि बेइज्जत। ठिक छ साथी, जान सक्छु आफ्नो बाटो, टेक केयर।
ए
जिम्मेवारी बुझेपछि भएको थियो रिग्रेट। मेटाउन गाह्रो मनमा दाग अझै छ, भुलाउने प्रयास गर्छु तर मनले मान्दैन। मेरो विगतमा फर्की हेर्दा छाप मात्रै छ, गल्ती गरेर सिके मैले हार मानिन। हुन्न सबै कुरा सजिलो, जिम्मेवारी बुझे अहिले भएको छु म बलियो। लाग्थ्यो पहिला मर्छु छिटै, भए कति ओभरडोज। केटाहरू देख्छु अहिले चार्जमा हुन्छ ट्रामाको, मादर चोद गर्दै बस्छ रमाइलो।
साथीको कुरा आयो नि त यहाँ होइन। अनि म चाहिँ कस्तो खालको छु भनेदेखि लाइक साथी चाहिँ सबैभन्दा माथि क्या। मलाई चाहिँ साथी भएपछि कोही नचाहिने वरपरको मान्छे हुन्छ नि। अनि जहिले पनि मेरो फ्यामिली मेम्बरहरूले चाहिँ जतिखेर पनि साथी साथी गर्छ, कुन दिन साथीले गर्दा नै लाइक तिमीले लाइफमा ठुलो लेसन पाउँछौ टाइपको कुरा गर्नुहुन्थ्यो। And yeah, they were right हुन्छ नि। अनि मैले एकदमै ठुलो लेसन पाएँ, लाइफको सबभन्दा ठुलो लेसन। मैले जसलाई मेरो फर्स्ट प्रायोरिटीमा राखेको थिएँ, मेरो त्यो एकजना मात्रै साथी होइन। मैले अब त्यसरी त्यस्तो साथीलाई त्यस्तो माया गर्ने चाहिँ म अब अरू कुनै साथीलाई म त्यस्तो गर्दिनँ। सबैको आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्स छ होइन, माया छ, तर त्यो एकजना साथी चाहिँ मेरो लागि एकदम स्पेसल हुन्छ नि, एकदमै एकदम नेक्स्ट लेभल फर्स्ट प्रायोरिटीमा थियो। एन्ड उसले चाहिँ मलाई लाइफको सबभन्दा ठुलो लेसन दियो, एकदमै एकदमै ठुलो लेसन दियो। I don't know के कुराले गर्दा यस्तो भयो पनि थाहा छैन क्या। स्टिल त्यो रिलेसनसिप हुन्छ नि, हाम्रो फ्रेन्डसिपको रिलेसनसिप एकदमै मैले बुझ्न सकेको छैन। I don't know, उसले चाहिँ सबै बुझ्यो होला, ऊ एकदम बुझ्ने मान्छे पनि हो होइन। तर मैले सोधेर कुराहरू सर्ट आउट गर्न खोजेँ, त्यहाँ केही पनि देखेन क्या। त्यो सर्ट आउट गर्न हुन्छ नि, त्यो आफैले एक्लैले होल्ड गरिरहेको जस्तो मात्रै देख्यो क्या। ऊ त इन्ट्रेस्टेडै छैन हुन्छ नि, ऊ त मलाई डिस्ट्यान्स चाहिरहेको छ। अनि हामीले धेरै नै सँगै स्ट्रगल गराएछ, अनि धेरै नै हामी साथमा थियौँ होइन, एकदम राम्रो मेमोरिज पनि छ। तर कस्तो अधुरो पाराले हुन्छ नि छुट्यौँ के हुन्छ नि। अनि त्यो फ्रेन्डसिपबाट मलाई निस्किनलाई पनि कति इयर्स लाग्यो हुन्छ नि। स्टिल मलाई उसलाई देख्यो भने कस्तो त्यो एउटा नराम्रो लाइक के थियो र गल्ती के थियो र, त्यो त एकदम एकचोटि बोलेर सबै सर्ट आउट हुने कुरा त थियो होइन। अनि मैले मेरो साइडबाट गर्नु खोज्दाखेरि पनि नभइसकेपछि चाहिँ मैले ल अब चाहिँ यस let her go भन्ने कुरा आइसकेपछि चाहिँ मैले उसलाई जान दिएको थिएँ त्यो टाइम। अनि या त्यही भएर चाहिँ म भन्छु, आफूले जति माया गरे नि साथीहरूलाई उतापट्ट पनि नआएसम्म चाहिँ हुँदैन क्या। लाइक बोथ साइड हुनुपर्छ, एक साइड भयो भने काहीँ न काहीँ कति जति नै इयर्स भए पनि त्यो छुटिन्छ नै क्या। सो मेक स्योर तपाईँको सर्कल चाहिँ तपाईँले जति सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँले पनि त्यो ब्याक पाउनै पर्छ। या सेल्फिस लभ भन्ला यो कुरालाई, तर yes this is how it works क्या। अब नत्र त वर्क नै गर्नेवाला छैन।
हरू देख्छु अहिले चार्जमा हुन्छ ड्रामाको मादर चोद गर्दै बस्छ रमाइलो। आमालाई छ दमको रोग, लाइफले एक दिन यस्तो हान्छ बुझ्छस् तैँले सबै थोक। गुहार माग्दा कोही आउँदैन भर्न गर्त आफ्नाको, मन्दिर छिर्दा पनि तेरो हुनुपर्छ पर्समा नोट।
हान्छ हान्छ।
लाग्छ दुनियाँ नै छ जाली, छुटाउन सक्छु राम्रोसित ग्राहक र व्यापारी।
एक्ज्याक्टली।
आधा जिन्दगी छ बाँकी, एक दिन भेट्छु सफलता नि। शरीरमा रहे तागत उठ्छु बारम्बार लड्दा नि, हिम्मत हार्दिन म यति सजिलै। सबको जीवन जिउने हक छ, पासो लाउँदिन म कसैलाई। रुवाए मैले मेरो आमालाई, फेरि गर्दिन त्यो गल्ती, सबलाई देखाउनु छ बदलेरै। खुल्ला आकाशमा उड्छु पन्छी जय, हातमा जन्जिर बाँधी हिँड्छु तर बस्दिन म बन्दी भई। अन्त्यमा जल्नुपर्छ सल्किँदै, थाहै नपाई जाओ सास, नपरोस् मर्न तडपिँदै, नपरोस् मर्न तडपिँदै। या, या, या। नपरोस् मर्न तडपिँदै। Rest in peace. जब म सम्झिने गर्छु विगतका दिनहरूलाई, मनलाई सम्झाउँछु जे हुनु भइगयो नो मोर क्राई। सक्दिन हार्नु खुसी राख्नु मन छ आमालाई, घरबाट।
कस्तो रिलेट भइरहेको छ क्या मलाई कुराहरू हुन्छ नि। अनि मैले जब कोही नयाँ मान्छे भेट्छु, जस्तो साथीलाई धेरै इम्पोर्टेन्स दिने हुन्छ नि त, हुन्छ नि त्यो, अनि त्यो चाहिँ अनि ए तिमी पनि त्यस्तो हो, कुन दिन धोका पाउँछ, अलिक राम्रोसँग साथी चाहिँ चुज गरेर सेलेक्सन गरेर राख है टाइपको चाहिँ हुन्छ मलाई होइन। अनि आज त मैले यो कुरामा धेरै धेरै कुराहरू रिलेट गर्न सकेँ होइन। सो या म पनि त्यही भन्दैछु क्या, नो मोर क्राई हुन्छ नि, I'm loving myself. फर्स्टमा म मलाई राख्छु अनि then मेरो, अनि त्यसपछि जो जो छ छ होइन, त्यो आफ्नो ठाउँमा छ भन्ने कुरा हुन्छ क्या। नत्र म यस्तो थिएँ क्या, साथीले बोलायो ओके ल मेरो काम साइड ल म पहिला साथी भेट्न जान्छु, साथी नै चाहियो मलाई टाइपको हुन्थ्यो। धेरै कुरा सिकायो एउटा साथीले।
जब म सम्झिने गर्छु विगतका दिनहरूलाई, मनलाई सम्झाउँछु जे हुनु भइगयो नो मोर क्राई। सक्दिन हार्नु खुसी राख्नु मन छ आमालाई, घरबाट टाढा छोरो 3 वर्ष थियो बेपत्तै। गर्दैछु चरित्र हत्या I feel like a homicide. ढाडपछि छुरा हान्नेहरू छैन कमी कोही, मनमै छ कुरा भन्न सक्दिन म अरूलाई। चाहन्थे म खुसी बस्न भिजे जहिले आँसुमय।
So good. आज चाहिँ अलिक धेरै नै लामो कुरा भयो किनभने मैले आज धेरै नै रिलेट गर्न सकेँ यो कुराहरूलाई हुन्छ नि। मैले यदि केही गरी हुन्छ नि फ्युचरमा ऱ्याप लेखेँ भने फर्स्टमा चाहिँ म मेरो साथीकै लागि लेख्छु होला त्यो कुराहरू। अझै कति मनमा त्यो व्यथा छ हुन्छ नि, लाइक त्यो केही नै चाहिँ गर्नु पर्थ्यो र त्यो एउटा सरी भन्ने पनि होइन क्या, लाइक I don't know के गल्ती गरेर यस्तो भइरहेछ होइन, न मेरो तर्फबाट गल्ती भयो न उसकोबाट त गल्ती भयो, तर एउटा दुईजना सँगै बसेर हुन्छ नि गफै त गर्नु थियो त, कुरा नै गरेर सबै कुरा सर्ट आउट हुनेवाला थियो नि होइन। Yeah, that's it. So यति भन्दा हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting. Bye. See you in next reaction video.